अबको 7 दिनभित्र चित्त बुझ्दो जवाफसहितको स्पष्टीकरण नदिए ऊर्जा मन्त्रालयको सिफारिसमा नेपाल सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउन सक्नेछन् भन्दै हिजो मात्रै ऊर्जा मन्त्रालयले 9 बुँदे स्पष्टीकरण सहितको पत्र कुलमान घिसिङलाई पठाएको छ। अचम्म त के छ भने नेपालको सरकारी निकायहरूमध्ये नाफामा गएर अलिक प्रगति गरेको भनेको अहिलेको अवस्थामा यही एउटा प्राधिकरण नै छ र कुलमान घिसिङले उद्योगहरूबाट बक्यौता रकम उठाउनुपर्छ भनेर लिएको अडान अहिलेको सरकारको लागि घाँडोको विषय बनेको छ भने अब कसरी कुलमान घिसिङलाई त्यो पदबाट हटाउने भन्नेमा सिंगो ध्यान केन्द्रित भएको देखिन्छ। आउनुहोस् आजको यस भिडियोभित्र ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई के के आरोप लगाउँदै 9 बुँदे पत्र लेखेको छ भन्ने कुरा बुँदा बुँदामा हेर्नेछौँ। स्पष्टीकरण पत्रको पहिलो बुँदामा कुलमान घिसिङसँग भएको कार्य सम्पादन सम्झौताबारे स्मरण गराइएको छ। यस्तै दोस्रो बुँदामा ट्रान्सफर्मर खरिदमा व्यापक अनियमितता भएको गुनासो लगायतका 15 बुँदे विवरणहरू तोकिएको समयभित्र उपलब्ध नगराएको र अधुरो विवरण उपलब्ध गराएको आरोप लगाइएको छ भने तेस्रो बुँदामा यसअघि सोधिएको 6 बुँदे स्पष्टीकरणमा सत्य तथ्य लुकाई वस्तुनिष्ठ यथार्थपरक जवाफ नपठाई केवल औपचारिकता मात्र निर्वाह गर्ने ढङ्गको असन्तुलित जवाफ र असम्बन्धित कागजात दिएको दावी गरिएको छ। यस्तै चौथोमा डेडिकेटेड ट्रङ्क लाइन महसुल विवाद समाधान गर्न मन्त्रालयले गठन गरेको प्राविधिक जाँच समितिलाई आवश्यक सहयोग उपलब्ध गराउने एजेन्डामा फरक मत राखेको पनि उल्लेख गरिएको छ भने र यस्तै पाँचौं बुँदामा भने प्रत्येक वर्ष भदौभित्र अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन पुनरावलोकन प्रयोजनको लागि विद्युत प्राधिकरण बोर्ड समक्ष कार्य सम्पादन मूल्याङ्कनको जम्मा पेश गर्नुपर्नेमा 112 दिन भइसक्दा पनि आफूले उपलब्ध गराउनु पर्ने विवरण पेश नगरी सम्झौताको पालना नगरेको आरोप लगाइएको छ। यस्तै छैठौं बुँदामा कार्य सम्पादन विवरणबारे मूल्याङ्कनका लागि मन्त्रालयमा रहेको समितिले मूल्याङ्कन गर्ने व्यवस्थाबारे स्मरण गराइएको छ भने सातौं बुँदामा कार्य सम्पादन सम्झौतामा तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा घिसिङले यदि 50% भन्दा कम अङ्क प्राप्त गरेको अवस्थामा सम्झौतालाई रद्द गरी उनलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने व्यवस्था स्मरण गराउँदै मन्त्रालयले माग गरेको कार्य सम्पादन विवरण पेश नगरी गम्भीर लापरवाही गरेको आरोप लगाइएको छ। यस्तै आठौं बुँदामा मन्त्रालयले घिसिङमाथि असहयोगी भूमिका खेलेको र मन्त्रालयको निर्देशन समेतलाई अवज्ञा गरेको आरोप पनि लगाइएको छ भने यस्तै अन्तिम बुँदा अर्थात् नौ बुँदामा चाहिँ मन्त्रालयले कुलमान घिसिङ आफैले आफ्नो कार्य सम्पादन मूल्याङ्कनको विवरण पेश नगरेको स्वीकारेको दावी गर्दै उनको कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएको उल्लेख गरिएको छ। र स्पष्टीकरणको मुख्य आशयमा भनिएको छ, तपाईँको नियुक्ति किन अन्त्य नगर्ने, यो पत्र प्राप्त भएको 7 दिनभित्र चित्त बुझ्दो जवाफ प्राप्त हुन नआएमा कानुन बमोजिम तपाईँ उप थप प्रक्रिया अगाडि बढाइने बेहोरा यस मन्त्रालयको मिति 2081 9/22 को निर्णय अनुसार जानकारी गराइन्छ। स्पष्टीकरणको मुख्य आशयसहितको पत्रमा यही भनिएको छ। पछिल्लो समय तपाईँ हामी सबैलाई थाहा छ, अहिलेको सरकार खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच निकै तनावको स्थिति सिर्जना भएको छ। खास गरिकन पहिले लोड सेडिङ हुने समयमा जनतालाई 18-20 घन्टा लोड सेडिङमा राखेर उद्योगहरूलाई 24 घन्टा विद्युत उपलब्ध गराएको र त्यो समयको जुन बक्यौता छ, बाँकी बक्यौता अथवा डेडिकेटेड र ट्रङ्क लाइन फिडरको बक्यौता चाहिँ उद्योगहरूले नतिरेको भन्दै कुलमान घिसिङले पछिल्लो समय विभिन्न किसिमका अडानहरू राखेका थिए र ती अडानहरूमध्ये विभिन्न समय सीमा दिँदाखेरि नमानेपछि कुलमान घिसिङले ती विभिन्न उद्योगहरूको लाइन नै काटिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदको निर्णयले त्यो लाइनलाई तुरुन्तै जोड्नु भनेर आदेश दिएको थियो सबैभन्दा सुरुमा। तर कुलमान घिसिङले त्यो आदेशलाई अवज्ञा गरेपछि प्रधानमन्त्री र कुलमान घिसिङको बीचको टसल बढ्दै गएको छ र पछिल्लो समयमा त यतिसम्म भएको छ कि ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो कार्यालय नै विद्युत प्राधिकरणको अफिसमा सारेर कुलमान घिसिङलाई दबाब दिने कामसम्म भएको थियो भने यो बीचमा लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको थियो र लाल आयोगले प्रतिवेदनमा जे भनेको छ त्यसरी नै विद्युत महसुल उठाउने भनेर पनि भनिएको थियो। तर त्यो काम पनि अहिले राम्रोसँग अथवा भनिएको जस्तो नभएको कारणले गर्दाखेरि अहिले फेरि विद्युत प्राधिकरण र नेपाल सरकार बीचको टसल फेरि पनि सतहमा आएको छ भने अहिले यो 7 दिनभित्र यदि चित्तबुझो जवाफ नदिए कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउन सक्ने अथवा हटाउने भनेर सिधासिधी यो पत्रमा स्पष्टीकरण पत्रमा भनिएको छ। र कुलमान घिसिङ भने कुनै पनि हालतमा त्यो जति पनि उद्योगहरूले तिर्नुपर्ने बाँकी रकम छ अथवा बक्यौता रकम छ त्यो रकम चाहिँ कुनै पनि हालतमा उठाउनु पर्ने, नउठाएदेखि विद्युत प्राधिकरण नै लसमा जान सक्छ भन्ने चेतावनी समेत उनले बारम्बार दिइरहेका छन्। र कुलमान घिसिङप्रति जनताको एउटा भावना छ, एउटा माया छ, किनभने कुलमान घिसिङ एउटा त्यस्तो व्यक्ति हुन् जसले नेपालको 18-20 घन्टा लोड सेडिङको अवस्थालाई अन्त्य गर्नको लागि अहम भूमिका खेलेको र अरबौं घाटामा रहेको विद्युत प्राधिकरणलाई अहिले अरबौं नाफामा पुर्याउने एक एकदमै कुशल एउटा नेतृत्वकर्ता अथवा कुशल एउटा चाहिँ एकदमै राम्रो व्यक्ति हुन् भनेर अहिले नेपाली जनताले उनलाई चिनेका छन् भने पछिल्लो समय नेपाल सरकारको उनको बिचको यो विवाद झन्झनै चुलिँदै गएको छ। अबको 7 दिनभित्र के हुन्छ त्यो भने हेर्न बाँकी छ। तर नेपाल सरकारले विभिन्न योभन्दा अगाडि पनि पटक पटक कुलमान घिसिङलाई हटाउने प्रयास नगरेको भने होइन, तर विपक्षी दल र जनताको र सामाजिक सञ्जालमा नेपाली जनताको दबाबले गर्दाखेरि अहिलेसम्म नेपाल सरकारले त्यो कदम उठाउन सकेको छैन। अब 7 दिनपछि के गर्छ भन्ने कुरा त्यो हेर्न बाँकी छ।